हामीसँग एकदमै फ्यामिलियर मान्छे, विगत 19 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा काम गर्दै आउनुभएको व्यक्ति, इन्डियामा पनि धेरै प्रोजेक्टहरूमा काम गरिसक्नु भएको, बाबरी, क्री, गाजलु, फर्के फर्के लगायतका थुप्रै चलचित्रहरूमा एज अ चिफ असिस्टेन्ट डिरेक्टरका रूपमा काम गरिसक्नुभएका रित बोहरा चलचित्र गाजलु मार्फत, चलचित्र यो कस्तुरी मार्फत एज अ निर्देशकका रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ। धेरै धेरै शुभकामना यहाँलाई रित बोहरा। निर्माता, सहनिर्माता र निर्देशकपछि अब म चलचित्रको कलाकारहरू यहाँ माझमा प्रस्तुत गर्दैछु। हामी सबैलाई थाहा छ, कलाकारहरूको उपस्थितिले पनि हामीले थाहा पाइसकेका छौँ। यो चलचित्रमा यतिखेर आफ्नै प्रोजेक्टमा व्यस्त भइरहँदाखेरि पनि यो चलचित्रको यो प्रोजेक्टलाई छोड्न हुँदैन भनेर उहाँले एज अ साइन गरिसक्नु भएको छ र प्रमुख भूमिकामा आज प्रस्तुत हुँदै हुनुहुन्छ हामी सबैका प्रिय कलाकार आदरणीय निखिल उप्रेतीज्यू। म निखिल दाईलाई बिचमै गइदिनको लागि अनुरोध, दाई बिचमा बस्दा राम्रो हुन्छ उतापट्टि, ठिक छ दाई? ओके। निखिल उप्रेतीसँगै चलचित्रमा अभिनेत्रीका रूपमा वर्षा शिवाकोटी प्रमुख भूमिकामा देखिँदै हुनुहुन्छ, अभिनेत्री वर्षा शिवाकोटी। ओके, फ्रेम अलिकति त्यही निखिलजीलाई अलिक बिचमा गइदिनको लागि भने त्यहाँ हाम्रो क्यामेराम्यान साथीहरूले त्यही अनुरोध गरिरहनु भएको छ। फुटेज भिडियो खिच्दा पनि फोटो खिच्दा पनि त्यही राम्रो हुने भएको कारणले गर्दा। सँगसँगै चलचित्रमा अभिनेत्री निशा अधिकारीको पनि मुख्य भूमिका छ। उहाँ यतिखेर चुनावी अभियानमा व्यस्त हुनुहुन्छ। उहाँलाई शुभकामना पनि छ उहाँको राजनीतिक यात्राको लागि र निशा अधिकारी पनि यो चलचित्रमा जोडिनु भएको छ। यसै गरी चलचित्रमा आदरणीय कलाकार दाजु निर्मल शर्माको पनि विशेष भूमिका छ। म निर्मल दाईलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। दाई आइदिनुहोस्। दाई, फोटो भिडियो खिच्दा त फुटेज आउनु पऱ्यो नि दाई, है देखिनुपर्छ। दाईलाई म यहीँ सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्छु। यस्तै गरी आदरणीय कलाकार शेखर चापागाईज्यू, शेखरज्यूलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। मैले सरस्वती नाम लिन्छु कलाकारहरूको, कृपया यहाँहरू अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यस्तै गरी कलाकार अर्जुन गुरुङ, अर्जुनजीलाई पनि हार्दिक स्वागत छ। सँगसँगै कलाकार भोलाराज सापकोटाज्यू, भोलाजी आउनु भएको छैन, उहाँलाई हामीले सम्झ्यौँ। सबिता, ओ भोलाजी हुनुहुन्छ, भोलाजी पनि हुनुहुन्छ। ओके, दाइलाई धेरै स्वागत छ। यसै गरी कलाकार सबी थापाज्यू, कलाकार प्रशान्त केसीज्यू, सन्तोष बानियाज्यू, सुभाष बमजनज्यू, मिरा पण्डित, मैले जतिको नाम लिइरहेको छु यहाँहरू अगाडि आइदिनको लागि म अनुरोध गर्छु। र सबै कलाकारहरूलाई माल्यार्पण पनि गर्ने कार्यक्रम छ, हाम्रो गुरुजीले नै गरिरहनु भएको, सबैलाई लगाइदिइरहनु भएको छ। यस्तै गरी कलाकार घनश्याम जोशीज्यू, श्रेया श्रेष्ठज्यू, प्रतिष्ठा थापाज्यू, नेहा गौतमज्यू चलचित्रमा हुनुहुन्छ भने चलचित्रमा विशेष भूमिकामा दुईजना कलाकार हुनुहुन्छ, गौरव पहाडी र हेना नगरकोटी। म दुवैजना कलाकारहरूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। श्री गौरव पहाडीज्यू र हेना गौरवजी यतै हुनुहुन्छ र हेना नगरकोटीज्यू पनि हुनुहुन्छ। सानो स्पेस छ, अलिकति मिलेर बस्दिनको लागि पनि म अनुरोध गर्छु। अहिले हामी फोटो खिच्ने क्रममा, भिडियो खिच्ने क्रममा त फेरि छरेर बस्ने नै छौँ। र चलचित्रलाई आलोक शुक्लाज्यूले छायाङ्कन गर्दै हुनुहुन्छ। म आलोकजी र उहाँको टिमलाई सम्झन चाहन्छु। आलोकजी यतै हुनुहुन्छ, दाइ प्लिज यो टिममा सरिक भइदिनु होला। यसै गरी सम्पादन विपिन मल्लको रहनेछ, कलर राजेन्द्र मोक्तानज्यूले गर्दै हुनुहुन्छ भने यो चलचित्रको प्रोडक्सन हेड दिलीप पन्त, दिलीपजी कता त्यहाँ हुनुहुन्छ दिलीपजी, धेरै धेरै धन्यवाद यहाँलाई। यसै गरी चिफ असिस्टेन्ट डिरेक्टरमा ललित विष्टुज्यू हुनुहुन्छ। ललितज्यू धेरै धेरै स्वागत छ, उता हात लगाइरहनु भएको छ। मेकअपमा काव्य रिना थापाज्यू हुनुहुन्छ। यसै गरी हेयरमा सन्ध्या लिम्बूज्यू हुनुहुन्छ। प्रोडक्सन डिजाइनरमा तीव्रता खड्काज्यू हुनुहुन्छ। यसै गरी कस्ट्युम डिजाइनमा सुस्मिता रिजालज्यू हुनुहुन्छ। र यो चलचित्रमा सङ्गीत प्रशान्त शिवाकोटी र एसटी योगीज्यूको रहेको छ भने एक्सन डिरेक्टर हुनुहुन्छ शुक्रराज शाहज्यू। शुक्रजी यता टिममा आइदिनु होला प्लिज। यसै गरी नृत्य निर्देशक किरण थापा र रोशन विश्वकर्माज्यू हुनुहुन्छ भने यसै गरी यो चलचित्रको असिस्टेन्ट डिरेक्टरमा दिवस विक्रम बोहरा, अनिमेश शाह, यसै गरी सौरभ शाह, तीनजना एडीलाई पनि मैले हार्दिक स्वागत गर्न चाहेँ। यो टिममा सरिक भइदिनको लागि अनुरोध गर्छु। र यो चलचित्रको वितरणको जिम्मा लिनुभएको छ श्री भेङ्कटेश इन्टरटेनमेन्टबाट उज्जवल दाई र मनोज दाई दुवैजना हामीसँग हुनुहुन्छ। कता हुनुहुन्छ दाईलाई यस टिममा सरिक भइदिनको लागि म अनुरोध गर्छु। उज्जवल पौडेल, मनोज राठी दाईलाई पनि हार्दिक स्वागत छ। यसको डिजिटल पार्टनर OSR digital रहेको छ, उहाँलाई पनि हामीले सम्झन चाह्यौँ। र यो चलचित्रको मिडिया कोअर्डिनेटरका रूपमा कुमार आचार्यज्यू हुनुहुन्छ। व्यस्त सेड्युलका बावजुद उहाँ विशेष कारणवश अहिले धनगढी जानुपर्ने भएको कारणले गर्दा उहाँ गइसक्नु भएको छ, उहाँलाई हामीले सम्झेका छौँ। र यो चलचित्र 35 दिनको सेड्युल रहेको छ। 35 दिनको सेड्युल हो यो चलचित्रको। काठमाडौँ, काभ्रे र नवलपरासीमा सुटिङ हुँदैछ र आजबाट यसको सुटिङ प्रारम्भ हुँदैछ भने यो लभ स्टोरी, ड्रामा, एक्सन सबै कुराले मिश्रित चलचित्र बन्दैछ, चलचित्र कस्तुरी। र हामीसँग रहनुभएको यो टिम यहाँ हुनुहुन्छ, सबैले एकपटक जोरदार ताली बजाइदिएर चलचित्र कस्तुरीको सफलताका निमित्त शुभकामना व्यक्त गरिदिनका लागि अनुरोध गर्दै म सबैलाई स्वागत गर्दै चलचित्रका बारेमा र आफ्नो बारेमा पनि केही कुरा राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु निर्देशक रित बोहराज्यूलाई।
Thank you, thank you so much सबैजनालाई उपस्थिति भइदिनु भयो। अब लामो समयपछि म अब निर्देशन डेब्यू गर्दैछु। अलिकता नर्भस पनि छु है म, आज पहिलोचोटि भएर होला। Thank you so much सबै पत्रकार साथीभाइहरूलाई यहाँ आइदिनु भएकोमा। Thank you so much सम्पूर्ण टिमलाई, स्पेसल्ली दा निखिल दाई, वर्षा, सबै टिम, मेरो सहयात्री जति हुनुहुन्छ अहिले अब मसँग जोडिनु भएका धीरजजी, सबभन्दा स्पेसल thank you मेरो निर्माताज्यू, उहाँले मलाई विश्वास गरेर यसरी साथ दिनुभएको छ। अनि सबभन्दा धेरै निर्मल दाई, thank you so much दाई, मलाई साथ सपोर्ट सधैँ गरिराख्नु भएको छ दाईले। अब खासै अहिले त अब धेरै कुरा के नभनौँ स्टोरीको बारेमा, अब पछि कुराहरू फिल्म बन्दै गएपछि पछि अब ट्रेलर टिजर आएपछि थाहा भइहाल्छ। अब आजदेखि अब सुटिङ सुरु हुँदैछ हाम्रो, यसैको लागि अब यहाँ आइदिनु भएर मलाई साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you, thank you so much.
Thank you so much रितजी र धेरै धेरै शुभकामना। धेरै चलचित्रमा चिफ असिस्टेन्ट डिरेक्टर भई काम गरेको अनुभव उहाँले यो चलचित्रमा प्रस्तुत गर्दै हुनुहुन्छ। धेरै धेरै शुभकामना पनि छ, बधाई पनि छ। र हामीले इन्डस्ट्रीमा स्वागत गर्ने।